सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान हराएर भेटिने आशामा उहाँ आमा दाङदेखि चितवन भरतपुर आउनु भएको छ। आज फागुनको 13 गते हो। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरा भेटिने आशामा आमा दाङदेखि भरतपुरसम्म आउनु भएको छ। छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले कुनै ठाउँमा भेटे खबर गरिदिन आग्रह गर्छु। आमा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
डोमर कुमार बस्नेत।
डम्बर कुमारी बस्नेत।
हजुर
हजुर घर दाङ?
हजुर।
दाङ कुन ठाउँ आमा?
काशीपुर।
काशीपुर।
पार पनि छ, दाङै पनि बस्छु।
पहाड कहाँ हो?
पार सल्यान लक्ष्मीपुर।
सल्यान लक्ष्मीपुर।
हजुर।
छोराको नाम के थियो आमा?
चेतबहादुर बस्नेत।
चेतबहादुर बस्नेत।
हजुर।
हराएको कति वर्ष भयो?
25-26 वर्ष भइसक्यो।
कसरी हराउनु भयो चेतबहादुर, याद छ हजुरलाई?
हजुर। इन्डिया जान्छु पनि गएको, त्यो होइन आउला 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 पनि नआउने भयो। ठिक छ।
बाटो कुर्दा कुर्दा कहिले आउनु भएन?
म मृत्युलाई यस्तो भइसक्यो।
बुवा हुनुहुन्छ कि नै?
नै।
बुवाको नाम?
बुवा बनाउने दिल्ली बहादुर बस्नेत छ देखेको।
केही भन्न चाहनुहुन्छ चेतबहादुरलाई?
हजुर, मैले बोल्या हुन्छ?
बोल्नु बोल्नु,
के बोल्नुपर्छ? मैले के
के भन्न मन लागेको छ छोरालाई? ल मनमा आएको सबै कुरा भन्नु।
ए बाबु, म झट्टा हो, म बड्डी बुढी भइसकेँ, तिमी कति उता इन्डिया बस्छौ, मलाई माया मारिन, मलाई सम्झ्यौ, आमा सम्झ्यौ। हे चेतबहादुर बाबु, म छिटो आएको, म बुढी भइसकेँ, मेरो मर्ने बेला भइसक्यो, छिटो आऊ हे बाबु। अरू के के भन्नुपर्छ, म केही जान्दिनँ बाबु।
चेतबहादुर बस्नेत सम्पर्कविहीन भएको आज करिब 25-26 वर्ष भयो।
भइसक्यो।
इन्डिया जान्छु भनेर जानुभएको उहाँ आजका दिनसम्म सम्पर्कमा आउनु भएको छैन। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने ठाउँमा यो परिवारले सकेको गर्यो। आमाको मनले कहिले मानेन। सन्तान आउला भनेर बाटो पर्खिनुभयो, हेर्नुभयो। आमा आफै वृद्ध अवस्थाको पुग्नु भएको छ। आमा नै आफू।
आउला आउला भनी मैले बाटो हेरेँ, अब त अन्तिम भइसक्यो मेरो।
कतिजना छोराहरू?
एउटै छोरो।
त्यही मात्रै छोरा?
एकै वर्ष 6 महिनामा वृद्ध नि भइरहेको, 1 वर्ष 4 महिनाको थियो मैले पाल्ने बेला, भाउ मर्ने बेला।
छोरीहरू?
नै।
एउटै छोरा,
एउटै छोरा।
अरू कोही छैन?
नै, अरू कोही छैन।
श्रीमान पनि हुनुहुन्न?
नै, एकै वर्ष 22 वर्ष हामीलाई मरिया श्रीमान। त्यो छोरो पाल्ने 4 चाली भएपछि नि यस्तो भयो।
कति वर्षको उमेर भएपछि हिँड्नु भएको घरबाट छोरा?
17 वर्ष है, 18 वर्ष त्यस्तै हो, म भोलि आउँछु।
म आग्रह गर्न चाहन्छु चेतबहादुर बस्नेत हजुर जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। आज बुवा पनि हुनुहुन्न, हजुरलाई थाहा नै छ, पहिले थाहा पाउनु भएको कुरा हो। आमा एक्लो अवस्थामा हुनुहुन्छ। एक्लो आमालाई रुवाएर यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। परिवारको इज्जत, आशा, भरोसा हो तपाईँ, एउटा आमाको सपना हो तपाईँ, एउटा आमाको संरक्षक हो तपाईँ, एउटा आमाको भविष्य हो तपाईँ। आज यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। चेतबहादुर दाई जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि घर आफूलाई जन्म दिने आफ्नो भगवान रूपी आमा सम्झेर फर्केर आउन आग्रह गर्छु। अहिले दाङ बस्नुहुन्छ, हजुरहरूको पहाड सल्यान लक्ष्मीपुर हो, सल्यान लक्ष्मीपुर हो, हाल चाहिँ दाङ बसाइ हो।
हजुर, सल्यान लक्ष्मीपुर।
त्यस कारणले जहाँ हुनुहुन्छ सम्पर्कमा आउन आग्रह गर्छु। यदि कहीँ कतै कसैले देख्नु भएको छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ। हराएका आम नागरिकहरू खोज्ने अभियानमा तपाईँ हामी सबैजना जुटौँ, सबैले प्रयास गरौँ। कोही नागरिक सडक पेटीमा अल्पत्र भएर मर्न नपरोस्, कोही नागरिक वर्षौंसम्म हराएर आज परिवारसम्म आउन नसकिरहेका एउटा ल्याउने वातावरण तय गर्न सकियोस् भन्ने यो हाम्रो क्याम्पेनको उद्देश्य हो। यो म्यासेज, यो खबर सारा नेपालीसम्म प्रवाह गर्न आग्रह गर्छु। नमस्कार।